आदरणीय सार्वभौम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, एक नम्बर प्रदेश सभाका माननीय सभासद महोदयहरू, नेपालको प्रमुख राजनैतिक पार्टीका दलका नेताहरू तथा कार्यकर्ताहरू, डिफेक्टो किरात प्रदेश अर्थात् एक नम्बर प्रदेशको राजधानी विराटनगरबाट नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता किवाङ हाङ राईको जय जय नेपालको अभिवादन स्वीकार्नुहोस्। आज 2079 साल पुस साउन 2 गते म विराटनगरबाट यो नम्र निवेदन गर्न चाहँदैछु कि एक नम्बर प्रदेश भनेको डिफेक्टो किरात प्रदेश हो। नेपालको राष्ट्र निर्माणको क्रममा चाहिने पहिलो तत्व पहिचान हो र एक नम्बर प्रदेशको प्राक ऐतिहासिक, धार्मिक सभ्यता, भूगोल, राजनीतिक इतिहासको आधारमा एक नम्बर प्रदेश किरात प्रदेश हो भन्ने कुरामा कुनै विवाद छैन। तर एक नम्बर प्रदेशको नामाकरण गर्नको लागि कन्जुसाई भइरहेको, पहिचान विपरीत एउटा नदीको नामबाट नामाकरण गर्न खोजिएको भन्ने कुराहरू आइरहेको अवस्थामा म पुनः माननीय सभासदज्यूहरूलाई एक नम्बर प्रदेश पहिचानको आधारमा किरात प्रदेश नै नामाकरण गर्न हुन म केही आधारहरू पेश गर्न चाहन्छु। या प्रकाण्ड विद्वान प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाको कुरा म तपाईहरू समक्ष पेश गर्न चाहन्छु।
वैज्ञानिक तपाईँको धर्मशास्त्र छ, त्यो सामाजिक विज्ञान, ती तिनवटा लिएर हामी उठ्यौँ। त्यसकारण मैले गौरवसाथ भन्छु, म बाहुन हो जातले, तर म किरात प्रदेशमा जन्म, मेरो सभ्यता किरात हो। त्यसैले सभ्यताले किरात हो, जातले बाहुन हो। मलाई यो भन्न लाजै छैन। सभ्यताले एउटा लिम्बू किराती हो, जातले हो जनजाति वा लिम्बू, ऊ किराती र लिम्बू हो, म बाहुन र किराती हो। यो कुरो त इतिहासले इस्टाब्लिस गरे।
यसरी प्रकाण्ड विद्वान प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला किरात सभ्यताको वकालत गर्नुहुन्छ। सभ्यताले सङ्ग्रौला उहाँ हुँदा हुँदै पनि, बाहुनको कुलमा जन्मेर बाहुन हुँदा हुँदै पनि सभ्यताले ऊ आफूलाई किरात भन्नुहुन्छ, गौरवका साथ भन्नुहुन्छ। अब यो रह्यो सभ्यताको आधारमा। सभ्यताको आधारमा एक नम्बर प्रदेश किरात प्रदेश हो भने राजनैतिक इतिहासको रूपमा यहाँ एकजना नेपालको मूर्धन्य राजनैतिक व्यक्तित्वको कुरा म तपाईहरूको समक्ष पेश गर्न चाहन्छु।
नेपालको इतिहास किराँत बिना सम्भवै छैन। चाहे हामी पौराणिक कालको कुरा गरौँ, महादेवसँग पुराणमा जोडिन्छ। चाहे हामी राजनैतिक प्रणालीको नायकको कुरा गरौँ, हाम्रो इतिहास एलम्बरसँग जोडिन्छ। चाहे हामी फिलोसफीको कुरा गरौँ, हाम्रो इतिहास र फिलोसफी मुन्दुमसँग जोडिन्छ। चाहे आधुनिक साइन्सको कुरा गरौँ, हाम्रो इतिहास रामप्रसाद राई जस्ता राष्ट्रिय विभूतिसँग जोडिन्छ। त्यसैले यदि कसैले किराँतलाई साम्प्रदायिकता र जातिवादको कुरा गर्यो भने त्योभन्दा अज्ञानी र मूर्ख नेपालमा अर्को हुनै यो हाम्रो इतिहास हो, हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो जीवन प्रणालीसँग जोडिएको कुरा हो। यति भनिसकेपछि मलाई लाग्छ मैले धेरै व्याख्या गरिरहनु पर्दैन। अहिले एक नम्बर प्रदेशको नामाकरणको कुरा छ, यो अरू सबैभन्दा विशिष्ट छ र यसको नाम किराँत नै रहनु पर्दछ भन्ने कुरामा हामी गम्भीर रूपले अहिले पार्टी र सरकारमा छलफलमा छौँ। मैले केही दिन अगाडि किराँतको कुरा गर्दा यदि हामीले जातिवादको कुरा ल्यायौँ भने त्यो ठुलो पनि एउटा ठुलो सन्देश हुनेछ भविष्यको लागि पनि भन्दा प्रधानमन्त्रीजी र मेरो सोच मिलेको नै मैले महसुस गरेको छु। यहाँ अहिले भर्खरै सल्लाहकार दुर्गा राईजीले पनि थोरै कुराहरू बताउनु भयो। मैले एउटा तर्क अरू तर्क छ, किनभने नेपालमा लामो समयदेखि सामन्ती तन्त्रबाट, निरङ्कुश तन्त्रबाट उत्पीडनमा परेका जाति, भाषा, संस्कृति, क्षेत्र, वर्ग, समुदाय सबैको अधिकारको निम्ति लडाईँ हामीले लड्यौँ, हजारौँको बलिदान भयो। त्यसमा सबै समुदाय, सबै सभ्यताका मान्छेहरू नै रहनेछ। सकिँदैन। यो खालि किराँतीको मात्रै सभ्यताको कुरा होइन, यो सिँगै नेपालको पनि सभ्यतासँग जोडिएको कुरा भएको हुनाले पनि यसको विशिष्ट अर्थ र महत्त्व छ। मलाई विश्वास छ तपाईँहरूको चाहना अनुसार, तपाईँहरूको भावना अनुसार यसको नाम किराँत नै रहनेछ।
यसरी राजनैतिक रूपले प्रचण्डजी भन्नुहुन्छ कि पौराणिक रूपले पनि हेर्ने हो भने किराँत भनेको महादेवसम्म चाहिँ के अरे जोडिन पुग्छ। यदि महादेव र पार्वतीलाई माइनस गर्ने हो भने आर्य सभ्यता इन्कम्प्लिट हुन्छ, अपूर्ण हुन्छ। त्यसैले आर्य सभ्यताको स्रोत सभ्यता भनेको किराँत सभ्यता हो भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ भने राजनैतिक रूपले तत्कालीन पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि, भूगोल एकीकरण गरिसकेपछि त्यहाँ बसोबास भएका प्रदेशहरूलाई त्यहाँको राजनैतिक पृष्ठभूमिको आधारमा, सभ्यताको आधारमा वल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर प्रशासनिक निकाय गठन गरेको देखिन्छ। पृथ्वीनारायण शाहले दोस्रो पल्ट पनि किर्तिपुर आक्रमण गर्दा पराजित भइसकेपछि के कति कारणले चाहिँ के अरे म पराजित भइराखेको छु किर्तिपुर भन्दाखेरि उहाँले आफ्ना ज्योतिषहरूलाई, राजगुरुहरूलाई चाहिँ के अरे धार्मिक गुरुहरूलाई परामर्श गर्दाखेरि काठमाडौँ उपत्यका त किराँतहरूको प्रदेश रहेछ, किराँतहरूलाई नमाने तपाईँको जित सम्भव छैन भनिसकेपछि पण्डितहरूको चाहिँ के अरे सल्लाहमा उहाँले विक्रम सम्वत 1814मा एउटा लालमोहर प्रकाशित गरी तपाईहरू नमासिने किराँत हौ, पहिलेदेखिका चक्रवर्ती राजा हौ भनेर चाहिँ के अरे उल्लेख गरेका छ। यदि मेरा सन्तानले मैले गरेको बाचा यो लालमोहरका कुरा मानेनन् भने मेरो राज्य सत्ता सखाबस नाश भएर जाओस् भनेर चाहिँ 1914मै चाहिँ लालमोहर लेखेर दिएको हामीसँग ऐतिहासिक डकुमेन्ट हामीसँग सुरक्षित छ। यसरी पृथ्वीनारायण शाहले जुन लालमोहर दिए, किराँत राज्य नमासिने हो भनेर दिए, त्यो कुरा 2017 सालमा आएर तत्कालीन राजा महेन्द्रले राज्य रजौटा सम्बन्धी ऐन ल्याएर प्लस किपट प्रथा उन्मूलन ऐन, जमिनदार प्रथा उन्मूलन ऐन ल्याएर राज्यहरूलाई एकात्मक राज्य केन्द्रीकृत गरिसकेपछि पृथ्वीनारायण शाहले दिएको बाचा बन्धन प्रतिज्ञा पत्र उल्लङ्घन हुन पुग्छ। अनि उहाँका छोरा वीरेन्द्रको वंशनाश त्यसैको कारणले भयो र भाग्यवश राजा भएका ज्ञानेन्द्रले अन्ततोगत्वा राजतन्त्र समाप्त गर्छन्। यसरी यो नेपाल बनाउने पृथ्वीनारायण शाहले दिएको लालमोहरहरूमा किराँत प्रदेशका कुरा, किराँत राज्यका कुराहरू उल्लेख छन्।
यो रह्यो राजनैतिक कुरा। अब नेपाल राष्ट्र निर्माणको अभियानमा भावनात्मक एकता हासिल गर्नको लागि सबै जात जाति समुदायको पहिचानलाई राज्यले कदर गर्नुपर्छ। 2062-63 को लोकप्रिय जनआन्दोलनको परिणामस्वरूप त्यो लोकतन्त्र जनआन्दोलन सँगसँगै त्योभन्दा अग्रिम पृष्ठभूमिमा 52 सालदेखि सशस्त्र विद्रोह हुँदै आएको जनयुद्धको परिणाम संयुक्त माओवादी जनयुद्ध र तपाई सात दलीय गठबन्धनका नेताहरूले गर्नुभएको जनआन्दोलनको संयुक्त परिणाम भनेको विस्तृत शान्ति सम्झौता अन्तरिम संविधान व्यवस्था थियो। त्यो अन्तरिम शासन व्यवस्था, अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौतामा तपाईहरूले उल्लेख गर्नुभएको छ, नेपालमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय असमानतालाई समाधान गर्नको लागि राज्यको अग्रगामी पुनर्संरचना गर्ने भन्ने कुरा छ। राज्यको अग्रगामी पुनर्संरचनाको लागि राष्ट्र निर्माणको पहिलो तत्व पहिचान, प्रतिनिधित्वको राज्य स्रोतको समन्याय वितरणको कुरा आउँदछ र यही क्रममा पहिचानको क्रममा प्रदेशहरूको नामाकरण हुनुपर्छ भन्ने कुरा हो। 6वटा प्रदेशहरूमा 2 नम्बर प्रदेशलाई मधेस प्रदेश भनेर पहिचानको आधारमा एउटा प्रदेशलाई नामाकरण गर्नुभयो भने अब 1 नम्बर प्रदेश पहिचानको आधारमा किरात प्रदेश हुनुपर्छ। जसरी पृथ्वीनारायण शाहले लालमोहरमा लेखेर यदि यो लालमोहरमा लेखिएको कुरा मेरा सन्तान दरसन्तानले अवज्ञा गरेमा उनीहरूको राजकाज समाप्त होस् भनेर नेपालबाट राजतन्त्र उन्मूलन भयो। त्यसरी नै पहिचानको आधारमा तपाईहरूले 1 नम्बर प्रदेशको नामाकरण नाम किरात प्रदेश दिनु भएन भने 1 नम्बर प्रदेश अर्थात् डिफेक्टो किरात प्रदेशका जनताहरूले के गर्ने? तपाईहरूलाई म प्रश्न राख्न चाहन्छु। आदरणीय मान्यवर माननीय सभासदज्यूहरूलाई एउटा गोटीको रूपमा मात्र सीमित राखेर केन्द्रबाट हस्तक्षेप गर्ने ठूला नेताजीहरूलाई म नम्र निवेदन गर्न चाहन्छु, यदि पहिचानको आधारमा 1 नम्बर प्रदेश किरात प्रदेश भएन भने हामीले भोलिको दिनदेखि बहिष्करणको चाहिँ के अरे अभियान चाल्नु पर्नेछ। पहिचानको आधारमा किरात प्रदेश भएन भने हामीले किरात प्रदेश पहिचानको विरोधी राजनैतिक पार्टी, नेता, कार्यकर्ता, पार्टीलाई हामीले बहिष्कार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईहरूको लागि भोलिको चुनावमा जनता र भोट चाहिन्छ कि नेता चाहिन्छ? भोलिको निर्वाचनमा तपाई बालकोटमा भोट माग्न जानुहुन्छ कि जनताको घर घरमा जानु चाहनुहुन्छ? भोलि जनताको घरमा घर घरमा तपाई भोट माग्न आउनुपर्छ भने राष्ट्र निर्माणको पहिलो तत्व पहिचानको आधारमा 1 नम्बर प्रदेश किरात प्रदेश नामाकरण गर्नुहोला, गर्नुहुनेछ। यसको लागि सद्बुद्धि सद्विवेक तपाईहरूले समयमै समयमै पाउनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ। अर्को कुरा म निवेदन गर्दछु, हिजोको 2/3 जनमत प्राप्त तपाईहरूको सरकार किन ढल्यो? एउटा नेताको हटले चाहिँ के अरे ढल्यो। केन्द्र संघीय सरकार गुम्यो, त्यसपछि 7वटा प्रदेशमा 6वटा प्रदेशमा तपाईहरूको सरकार थियो, त्यो पनि गुम्यो। यो गुम्नुमा तपाईहरूको नेताको चाहिँ के अरे हट थियो भने त्यो नेताको हकलाई तपाईहरूले सम्झाउन सक्नु भएन। त्यसले गर्दा तपाईहरूको संघीय सरकार र 6वटा प्रदेश सरकार गुमाउनुमा तपाईहरूको पनि उत्तिकै जिम्मेवारी छ।
समयमा तपाईहरूको नेतालाई सम्झाउनु भएको भए घनश्याम भूषाल जस्तो तत्कालीन अन्य नेताहरूले भने जस्तो सम्झाउँदा सम्झाउँदै तपाईहरूका नेताले त्यो सम्झेको भएदेखि आज तपाईहरूको दुई तिहाई सरकार रहने थियो, 6वटा प्रदेशमा तपाईहरूको सरकार रहने थियो। आज पनि अहिले पनि पहिचान विरोधी नाममा तपाईहरूको नेता कुर्लिनु भएको छ। केही महिना अगाडि बिर्तामोडमा प्रेस चौतारीको वार्षिक साधारण सभामा उहाँ त्यहाँ कुर्लिनुभयो। सभ्यता, किराँत सभ्यताको विरुद्धमा उहाँले विष वमन गर्नुभयो, पहिचान विपरीत कुरा गर्नुभयो। उहाँले पटक पटक संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा बोल्नु भएको छ, समावेशी नीति र समावेशी नेपालको विरुद्धमा बोल्नु भएको छ र पहिचानको विरुद्धमा प्रलाप गर्नु भएको छ। यदि यसरी संघीयता विरोधी, समावेशी नेपाल विरोधी, पहिचान विरोधी नेताको इशारामा तपाईहरू लाचार छाया रबर स्ट्याम्प मात्र रहिरहनुभयो भने सम्झिनुहोस्, यो कुरा हामी भोलि भोट माग्न आउँदा हामी स्मरण गराउनेछौँ। हामीले कुन आधारबाट भोट दिने हो तपाईहरूलाई, यो कुरा समयमै निर्क्याल गर्नुहोला। त्यसैले म विनम्र अनुरोध गर्दछु, स्वयं देवताहरूको देवता महादेवको कृपाले महादेवसँग जोडिएको किराँत सभ्यता, आर्य सभ्यताको स्रोत किराँत सभ्यता, राजनैतिक इतिहासले इङ्गित प्रमाणित गरेको किराँत प्रदेश भूगोललाई तपाईहरूले सम्मान गर्नुहुनेछ र 1 नम्बर प्रदेशको नाम किराँत प्रदेश राख्नुहुनेछ भन्ने मैले शुभकामना दिए, सल्लाह दिए र सँगसँगै चेतावनी पनि दिन चाहन्छु। नो किराँत प्रदेश नो भोट, भोलि भोट पाउनुहुने छैन। त्यसैले 1 नम्बर प्रदेश किराँत प्रदेश भनेर नामाकरण गर्नुहोस्। जय जय नेपाल।